फेरि पनि स्वागत छ जेनी मोटीको नयाँ भ्लगमा। अहिले चाहिँ फाइनली मेरो साथीसँग हामी भेट भइसकेको छौँ। अब चाहिँ हामी भेट भएर कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ एक्ज्याक्टली चाहिँ थाहा छैन मलाई चाहिँ। म चाहिँ नयाँ मान्छे हो नि त यहाँको, यो चाहिँ ओल्ड मान्छे हो, त्यही भएर यसले चाहिँ मलाई घुमाउनु लाँदैछ गाइजहरू। हेर्दै गर्नु होला र अब हामी कहाँ जाँदैछौँ भनेर चाहिँ तपाईँहरूलाई म यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ नि। फेरि यो चाहिँ
के मान्छेहरू
पुरानो
कस्तो घिनलाग्दो देखेको
कस्तो अरे त्यही गर्नु लुखीमा यस्तो छ अरे, यस्तो भएको छ अरे। ओहो मोटाएर है, ओहो भएको छ है, मेरो घाँटी पनि जोडिसक्यो, यस्तो धेरै मोटाएको छु म है। तपाईँले देख्नु सक्नुहुँदैछ भने यो चाहिँ नयाँ भवन होला, एउटा नयाँ नयाँ कुरो यस्तो खतरा खतरा भवनको बिचमा
एकदम महँगो।
हामी खतरा ठाउँमा जाँदैछौँ गाइस, हेर्नु सक्नुहुन्छ है। यो चाहिँ हङकङको के ठाउँ हो, यो जोर्डनको छेउै पर्छ, तर एक्ज्याक्टली यो भवनको नाम चाहिँ के हो थाहा छैन। यहाँ चाहिँ जाँदैछ युगल जोडीहरू, बुढो सुत्दो छ, केटी बसेको छ, हरियो हरियो पनि बलिरहेको छ। म त अर्काको जोडी हेरेर बिहोस पो भएछु गाई चाहिँ। मलाई यस्तै छ कि अर्काको जोडी देख्यो भने हेरेको हेरेको गर्ने बानी छ कि, अनि बाटै बिर्सिने बानी छ कि। सबैको देख्छु जोडा र जोडी, म भने एउटा ए देउता जुडाइदेऊ एउटा। कस्तो लाग्यो मेरो गीत भन्छ कि गाई चाहिँ? ए मेरो गीत कस्तो लाग्यो भनेको यो बिहोस भएर फेरि खतरा लाग्यो।
खतरा।
मेरो लुखीमा साथीहरूलाई पनि एउटा जोडी मिलाइदिनु पर्ने भयो क्या, एक्लो भएर है गाह्रो छ यसलाई। फेरि किन चाहिएन पुग्यो हो, ठिक छ त। हामी चाहिँ आज अर्को नयाँ ठाउँ जाँदैछौँ गाइस है। कस्तो लाग्दैछ त हाम्रो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्ने हुन्छ है। बिग बस, यो बसमा पनि मलाई एकचोटि कुद्नु मन, हङकङको बिग बस हो कि, यो बसमा माथि चढेर घुम्नु मन छ, तर चढ्नै पाएको छुइनँ म होइन। यो बसमा चढ्यो भने चाहिँ हङकङ घुमाउँछ र पुरा हङकङ घुमाउँछ। रहर छ मलाई घुम्ने, तर घुमेको छुइनँ। सानो बहिनी कहाँ कुद्दैछ कति लाएर खरङ्ग पारेर। यो केटीलाई तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन होला? यो केटी को होला? गाडी पो आएछ यार। ओ my God, माथि माथि त के हो यो घरको माथि त ऊ पो रहेछ त हौ, पुलहरू पो रहेछ त, समुद्रको पुलहरू पो राखेको रहेछ त, पुरा बनाउँदैछ गाइस, हेर्नुहोस् त। यो बहिनी कति साह्रो लुटी हौ, अब भाँचिन्छ होला हौ। कति छोडेको यस्तो लुटी हामी भयो भने त हावाले उडाउँछ। ल माथि रहेछ पुलहरू त पुरा।
म खाने, म बोक्ने डस्टबिन होइन,
यसले के भन्छ गाई चाहिँ, मेरो हात खाली छैन, म क्यामेराम्यान भएन।
यो खाने जुस पक्रिनु पर्ने मैले क्या यस्तो फोहोर।
खुवाइदिएन त, लु खुवाइदिए। तैँले खुवाउँदा कस्तो मिठो हुने रहेछ यार।
गरेर त जहिले अब उयो नै पड्किरहन्छ।
ला रातो बत्ती बलिहाल्यो, जुस खान थालेको गाई हालेछ क्या हामी। हरियो बत्ती बल्दा जानु पनि। यो कस्तो ठुलो बाटो छ त यो त, बाटो हो कि हो? त्यो भित्र के हो?
त्यो त्यहाँभित्र उयो चाइना जाने उयोहरू
ट्रेन? ओहो ल चाइना जानु पर्यो भने यहाँ आएर जानु पर्ने छ गाइसहरू चाहिँ। चाइना कसले लाँदैन त मलाई, लाने मान्छे भएर म गइहाल्छु अहिले। अस्टिन रोड हो यो। चाइना जानु पनि रहर छ। चाइनाको के अरे गन्जाउ गएर म तपाईँहरूलाई भ्लग बनाएर देखाउने रहर छ।
अब म चाहिँ जान्छु।
त म चाहिँ जान्छु। हेर्नु आकाश निलो निलो आकाशैमा कालो कालो बादल। यहाँ हेर्नु है, घरको बिचमा पनि गेट पनि रहेछ है घरको बिचमा। आमा क्या स्टाइलले बनाइदिएको घर हौ आमा। यो हो क्या, यो के हो यस्तो यो? बाबा हामी त हेरेको हेरेको
छिटो आइज है लु, यस्तो चाहिँ
हेर्दा हेर्दै म त हेरेको हेरेको भए हेर्दा हेर्दै म बिहोस भएका आएछ है। यहाँ हेरेको रातो बत्ती हरियो बत्ती बल्छ है। मैले भ्लग बनाउँदा चाहिँ यसलाई रिस उठ्छ क्या फेरि, किन थाहा छ, छिटो कुद छिटो कुद भन्छ, म बोलेको बोले गर्छु, म थाक्दिनँ नि त गाइस, त्यही भएर क्या। यस्तै छ गाइसहरू है, के गर्नु। ठुलो ठुलो सहरको ठुलो ठुलो घरको बिचमा हामी हिँड्दैछौँ दुई कुद्दै कुद्दै।
यहाँ माथिबाट यता तलबाट घुम्दै जान्छ।
मलाई माथिबाट भन्दा तलबाटै घुम्नु ठिक लाग्यो होला हौ फेरि, किन माथिबाट मान्छे देखिन्छ,
मन्दिर।
तलबाटै मान्छे। मलाई मान्छे हेर्नु मन लाग्छ, त्यही भएर म तलबाटै हिँड्न चाहन्छु, किनकि मान्छे हेर्दा म आनन्दित हुन्छु नि त।
कस्तो लाग्यो मेरो कुरा तँलाई? र तँलाई मान्छे हेर्नु मन लाग्दैन भन् त?
लाग्दैन।
म मोटी छु भन् त, मोटी छुइनँ है म, तँभन्दा स्लिम छु है।
मलाई टाउको दुखिरहेको
मात्र टाउको? ए मसँग भेट्दा
गर्मीले क्या।
शङ्कै लाग्छ र त्यो टाउको दुख्नुमा पनि टेन्सन लाग्छ मलाई। कुछ त गडबड छैन तँलाई? कुनै रोग त छैन तँलाई? चेक गरिहालेँ केटी। अहिले त फेरि सानो रोग भन्ने कुरा ठुलो सानो हुँदैन नि फेरि। अहिले त फेरि यो गर्मी मौसममा त धेरै रिसाउँछस् पनि, तेरो प्रेसर हाई भएको हुनसक्छ गाइस है। भरे मसँग हिँड्दा नै त ढलिस् भने म के गर्नु, समस्या पो आइरहेको।
लैजाउँ।
ओहो भित्रबाट जाँदा त एसी हुन्छ है के हो?
कहाँ हुन्छ हौ न।
हुँदैन? ओहो हामी त गाई चाइना जाने एमटिआरतिर घुम्दै रहेछौँ हौ हामी त आज त। यसलाई टाउको दुखिरहेछ अरे क्या पुरै।
कस्तो देखेको है मलाई साँच्चै होला मेरो टाउको दुखेको।
संसारकै राम्री देखिरहेछ तँलाई क्या, कति राम्रो देखि यहाँ कति देख्नुपर्छ तँलाई? मेरो साथीहरूले कसरी देख्छ भन्नु त? हामी यस्तो चस्मा लाएर त हिँडिरहेछौँ है।
ल भयो हौ।
हामी जस्तो भयो भने हाम्रो मन चाहिँ राम्रो छ फेरि, मान्छे नराम्रो मन चाहिँ राम्रो छ फेरि मेरो चाहिँ। ल अब चाहिँ हामी किन गाई, मलाई थाहा भयो तैँले कहाँ लानु आँटेको भनेर। यो उयो के अरे यो पार्क, के पार्क अरे लानु आँटेको तैँले मलाई? ल कुहिरो पनि लागेछ घर।
डाँडाको।
अझ यस्तो गाई छ र यताको घरहरू चाहिँ मलाई यस्तो लाग्यो क्या, बिच बिचमा दुलो छ क्या फेरि, हेर्नु त दुलो।
आऊ न राख्न एकछिन क्या, मलाई टाउको दुख्यो कि झन् एकछिन, अनि बोल्न अलिक तलबाट मलाई क्या।
कहाँ यस्तो घरहरू यति राम्रो राम्रो सिन देखाइरहेको छु मैले, राख्नु त अनि देखाएपछि त त्यो भएर चाहिँ घरहरू चाहिँ अचम्मको रहेछ क्या यो गाइसहरू हेर्नु त, बिच पुरानो स्टाइलको घर रहेछ है। यो चाहिँ नयाँ स्टाइलको घर, बिच बिचमा दुलो छ क्या, कस्तो दुलो क्या, कति दुलो। यो चाहिँ चाइना जाने ट्रेन स्ट्यान्ड अरे, ट्रेनहरू जान्छ अरे। यहाँ आइपुगिसकेको छौँ। यो भित्र चाहिँ के हो थाहा छैन, रङ्गशाला हो यो भित्र चाहिँ के होला, सायद स्विमिङ पुल हो कि रङ्गशाला हो कि के हो। हिँडिरहेको छौँ। अस्ति उयोपट्टितिर सुन भएकोतिर घुमेको थियौँ। यो माथि कहाँ हो है, यस्तो छ गाइस है, दामी छ। म चाहिँ हिँड्दैछु। अब चाहिँ छ तपाईँको, हामी चाहिँ अब गन्तव्यतिर जाँदैछौँ। अब कतिखेर पुग्ने थाहा छैन। अब भिडियो पनि खिच्दाखेरि लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ भिडियो चाहिँ भाग भाग गरेर आउँछ गाइसहरू है। किन भन्दाखेरि लामो लामो भिडियो बनायो भने चाहिँ गाह्रो हुन्छ नि त। यो चाहिँ को स्टप रहेछ। यहाँदेखि भित्र छिर्नको लागि चाहिँ एमटिआर यो चाहिने रहेछ। अटोमेटिक डोर हो भने हङकङ वेस्ट स्टेसन। यहाँदेखि चाहिँ चाइना जाने रहेछ। ह्यान्डसम भाइ बसिरहेको रहेछ यहाँनिर। अब के गर्नु है उसको भिडियो। अब हामी त जानु पाउँछ पाउँदैन थाहा छैन। यस्तो राम्रो छ है। बाफ्रे बाफ, देश चाहिँ विकास गरेको हो क्या, विदेशमा चाहिँ खतरा। अब फेरि त्यो अर्को घर त हेरी हेरी यहाँ हेर्नु गाइजहरू, यो घरको पनि बिचमा दुलो रहेछ फेरि। किन यस्तो घर बनाउँछ है गाइजहरूले, बिचमा दुलोवाला घर त टन्नै रहेछ त। आम्मामामा। त्यो त्यहाँ देखाएको यहाँ पनि हेर्नु कस्तो एक्स्ट्रा घर के फेरि हेर्नु त गाइज। ओ my God, धेरै नाइस छ त यो घर त, खतरा छ त। तपाईँहरूलाई कस्तो खतरा लागेन गाइज? यो हेर्नुहोस् त है, आम्मामामा। बिचमा दुलो छ कि कत्रो फेरि हो। एक्स्ट्रा एक्स्ट्रा घर के त, भूकम्प आउँदा पनि केही नहुने होला हौ त। कस्तो दुलै दुलो, दामी दामी घर छ। ए त्यो केटीले पनि फोटो खिच्दैछ। घर आइसक्यो बाबा, रोडहरू आइसक्यो। मेरो साथीहरूलाई म चाहिँ पर्खिरहेको छु, ऊ चाहिँ वासरुम गएको छ, पर्खिरहेको छु म चाहिँ। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ बाटोहरूको भिडियोहरू देखाइहालेँ। अब हामी चाहिँ कहाँनिर जाँदैछौँ मलाई थाहा छैन, त्यहाँ गएर पनि म अर्को भिडियो बनाउँछु। यो भिडियोलाई चाहिँ सबैले माया गरिदिनु होला, लाइक एन्ड लाइक सेयर अनि नोटिफिकेसन अन गरेर मेरो भिडियोलाई सक्दो सेयर गर्नु होला है। कमेन्ट जस्ताको त्यस्तै कमेन्ट पनि गर्न सक्नुहुन्छ गाइजहरू है। अब मलाई यस्तै आउँछ, म यस्तै गर्छु। तपाईँहरूले मलाई कुनै कुरामा सजेस्ट गराएन भने, किन भन्दाखेरि यस्तो खालको भिडियो चाहियो भनेन भने त म त्यो खालको भिडियो बनाउन सक्दिनँ नि त, किन भन्दा म त्यस्तो धेरै भिडियोप्रति एक्टिभ पनि छैन नि त। म नयाँ हो, भर्खरको भर्खर सिक्दै गरेको मान्छे, त्यही भएको कारणले चाहिँ हो। यहाँदेखि चाइना जाने मान्छेहरू फुतु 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 आउँदैछ, फुतु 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 छिर्दैछ त्यो, फुतु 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 आएर फुतु फुतु छिर्दैछ। हेर त, फुतु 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 यो चाइनिजहरू क्या सबै यहाँदेखि चाइना जाने रहेछ नि त है, त्यही भएर क्या। अब चाइना जानु पनि जानु त पर्ने हुन्छ, तर अहिले चाहिँ होइन, अलिक पछि जानुपर्ने हुन्छ है, जानु चाहिँ पर्ने हुन्छ तर कहिले थाहा छैन। तर मान्छेहरू फुतु फुतु छिर्दै निक्लिँदै गरिरहेको छ नि त गाइस हो। बाफ्रे, फुतु फुतु छिर्दै निक्लिँदै, कति कति फुतु फुतु, आमामाम कति कति यो भित्र छिर्दा त कस्तो मजा आउँछ होला। हामी त के छिर्ने, हामी जाने होइन चाइनातिर। बब्बाल छ गाइस है। यति भन्दै म चाहिँ के गर्छु भनेको भिडियो चाहिँ मैले यति नै इन्ड गर्न चाहन्छु गाइस है। फेरि अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ यो भागको भिडियो चाहिँ अर्को भिडियोमा फेरि आउनेछ। यति भन्दै मेरो भिडियोलाई अन्त्य गर्न चाहन्छु। सबैलाई bye bye, see you next भिडियोमा। लभ you guys है त। अर्को भिडियोमा फेरि भेट्छु है त। बाई।